निर्देशक समाजको कार्डलाई निर्देशक समाजले चाहिँ मान्यता दिन्छ संसारभरिकोले, तर अर्को ठाउँमा गर्दा म चलचित्र निर्देशक हुँ भन्दाखेरि उसले अफिसियल्ली चाहिँ मान्दैन, ए हो भन्ने परिचय मात्रै हुन्छ। त्यस्तै तर यो कार्ड प्राप्त गरेपछि नेपालको चाहिँ यो प्राविधिक हो है, नेपाल सरकारले यसलाई इन्डोर्स गरेको छ, यो चलचित्र निर्देशक हो, यो कलाकार हो अथवा what ever अथवा गीतकार हो, शान्तिप्रिय दाई होइन, र हाम्रो दयारामजी हुनुहुन्छ, इनास ग्लोबलको एसिया रिजनकै चिफ हुनुभएकोमा बधाई पनि छ तपाईँलाई। नेपाली कलाकर्मीहरूको अन्तर्राष्ट्रिय सङ्गठन हो त्यो इनास। त्यही कुरा त्यसकारण त्यसको महत्त्व छ भन्ने एउटा महत्त्व बुझ्नको लागि जरुरी अनुरोध गर्दछु भने 30 वर्षको साथीहरूले पहिला 1 लाख रुपियाँको मात्रै इन्सुरेन्स पाउनुहुन्थ्यो, खास गरिकन औषधि उपचारको, र 20 वर्षकोहरूको त कार्डै पाइँदैन थियो। अनि हामीले अहिलेको बोर्डले के विचार गर्यो भने खास गरिकन राजेश कुमार सरलाई हामीले धन्यवाद दिनुपर्छ, जोरदार तालीको पनि अपेक्षा गर्दछु, यो उहाँको इनिसिएटिभ हो। काम गर्ने त अब हेर्दाखेरि त लिडरकै नाम आउँछ, तर यो चिजहरू कसरी भइरहेको छ भन्ने कुराहरू हुन्छ, र त्यसको पैसाको व्यवस्थापनको पनि कुरा आउँछ। त्यो लेखाका प्रभाकरजीलाई पनि धन्यवाद दिनुपर्छ। भनेपछि ती व्यवस्थापनहरूका आधारमा चाहिँ 20 वर्षको साथीहरूले 75 हजारको र 30 वर्ष क्रस गरेकोहरूले 1 लाखको पाएन, किनभने 18-20 वर्षमा त पेन्सन हुन्छ नेपाल सरकारी जागिरमा भएको हुनाले हामीले पनि स्वतन्त्र रूपमा काम गरेका कारणले त्यो हुनुपर्छ भनेर यो राखिएको कुरा म अनुरोध गर्दछु। अनि कतिपय साथीहरूले चाहिँ के भन्नुहुन्छ भने यो इन्सुरेन्स क्लेम गर्ने तरिका थाहा छैन, कोही विभिन्न व्यस्तताका कारणले गर्दा 40 दिन पछाडि आइदिनुहुन्छ, बिरामी भएर सर, बिरामी भएर त्यो औषधि उपचारको बिल सहित र डक्टरको त्यो एउटा सिग्नेचर सहित यहाँ चाहिँ 35 दिनभित्रमा त्यो इन्सुरेन्स अफिसमा पुग्नुपर्छ भनेको अर्थ कमसेकम 30 दिनभित्रमा चाहिँ चलचित्र विकास बोर्डमा आइसक्नु पर्यो भन्ने कुरा यहाँले निवेदन गर्दछु। यो एकदमै सबैले जानेको कुरा तर नगरेको कुरा, त्यसकारण यो गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसपछि एउटा सर्टेन पर्सेन्टेज यहाँको नियमअनुसार, इन्सुरेन्सको नियमअनुसार हामीले त्यो प्राप्त गर्नेछौँ र त्यसमा चाहिँ हाम्रो चलचित्र विकास बोर्डले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछ। कार्डको विषयमा यही नै भयो। हामी यो वर्षलाई चलचित्रकर्मीहरुको दक्षता अभिवृद्धि वर्षमा काम गरिरहेको हुनाले अन्य प्रकारका कार्यक्रमहरूको रकमलाई पनि हामीले कटौती गरी ती सबै चिजहरू स्तरोन्नतिमा खर्च गर्नेछौँ, समय, पैसा र मन। खास गरिकन साउन्ड मिक्सिङमा, क्यामेरामा र मेकअपमा अत्यधिक मात्रामा भने अन्य सबैको लागि रिफ्रेसर कोर्सहरू पनि गराइने कुरा र तिहार पछाडि यसको हामी लिस्ट निकाल्नेछौँ, जसका लागि चलचित्र विकास बोर्डका यहाँ हजुरहरूले देखिराख्नुभएका सम्पूर्ण सदस्य साथीहरू पूर्णतया घनीभूत ढङ्गले लाग्नुभएको कुरा यहाँलाई निवेदन गर्दछु।
भनिदिनु होला है त, सजिलो हुन्छ हामीलाई। प्राविधिक सहायक, सहायक छायाकार उत्तम बहादुर खत्री, प्राविधिक व्यवस्थापक। छिरिङ दोर्जे लामा, प्राविधिक सहायक छायाकार। दुर्गा प्रसाद पौडेल, प्राविधिक नियन्त्रक। प्रदीप दाहाल कलाकार। प्रितम गुरुङ निर्देशक। भीमबहादुर मगर, मोहन पुलामी प्राविधिक। सुरज आचार्य प्राविधिक।